राजावादीको संयुक्त जनआन्दोलन समितिले शुक्रबार पनि आन्दोलन जारी राखेको छ। संवैधानिक राजसंस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, सङ्घीयता खारेज, भ्रष्टाचार नियन्त्रण र सुशासनको माग राखी काठमाडौँ केन्द्रित शान्तिपूर्ण जनआन्दोलन जारी राखेको हो। विभिन्न स्थानबाट जुलुस सुरु भएर माइतीघर मण्डला बिजुली बजारसम्म राजावादीले आन्दोलन गरेका छन्। आन्दोलनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, दीपक बहादुर सिंह र राप्रपा नेपालका अध्यक्ष कमल थापा सहभागी थिए। गणतन्त्रको विरोध र राजसंस्था पुनर्स्थापनाको मागसहित सङ्घीयता खारेज विरुद्ध आन्दोलन जारी राख्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्।
हिजोको त्यो प्रदर्शनले नै प्रमाणित गरिसकेको छ र आज पनि निरन्तर रूपमा देखिएको छ। त्यसकारणले यो नियन्त्रण गर्छु, कब्जा गर्छु, निस्तेज पार्छु भन्ने जस्तो शब्द सर्वसत्तावादी सोच हो र स्टालिनको आत्मा बोलेको हो। म अहिले पनि प्रधानमन्त्रीलाई मुख्य गरी अहिलेको सरकारको नेतृत्व गर्ने मुख्य राजनैतिक दलहरूलाई के आग्रह गर्न चाहन्छु भने देशलाई थप द्वन्द्वमा जान नदिनको लागि सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गर्नको लागि तुरुन्त वार्ता प्रारम्भ हो।
त्यसैगरी आन्दोलनमा सहभागी राजावादीहरूले गणतन्त्र नेपाली नागरिकको हितमा नभएको बताएका छन्। उनीहरूले गणतन्त्र सीमित राजनीतिक दलका नेताहरूलाई लुटी खाने व्यवस्था भएको बताए। उनीहरूले जबसम्म राजतन्त्र नेपालमा आउँदैन तबसम्म आन्दोलन जारी राख्ने दावी गरेका छन्।
यत्रो दुःख पाइरहेछ होइन, देश यो अवस्थामा पुगिसक्यो। म यहाँ एउटा कुरा के भन्न चाहन्छु भने राजा महेन्द्रले लिएको समय 17 सालबाट 28 सालमा उहाँ स्वर्गीय हुनुभयो होइन। त्यो पिरियडमा, त्यति मात्रै पिरियडमा नेपालमा कतिपय कामहरू भए, त्यो छर्लङ्ग छ।
व्यवस्था र अवस्था फेल हुनको कारण त के भने जनताको हितमा काम भएन। जनताको हितमा के काम भएन भन्नुहुन्छ भने एक नम्बरमा तपाईँको कर बढाइयो हो। करले चाहिँ हामीलाई के भने मर्नु र बाँच्नु बनाएको छ। यो के हामीले यो कर मात्र तिर्ने हो?
हाम्रो माग पुरा नभएसम्म यो कम्पनी, यो प्राइभेट लिमिटेड कम्पनी, यो कम्पनी खारेज नभएसम्म, लिक्विडेसनमा नगएसम्म हामी आन्दोलनमा हुन्छौँ।
राजावादी समर्थकहरूले शान्तिपूर्ण आन्दोलन गर्दै गणतन्त्र विरुद्ध निकै उग्र रूपमा सक्रिय हुने गरेका छन्। पटक पटक आन्दोलन गर्दै आएका उनीहरू पछिल्लो समय राजनीतिक दलका नेता र गणतन्त्र विरुद्ध राजतन्त्रको माग गरिरहेका छन्। तर उनीहरूको आन्दोलन कहिलेसम्म हुन्छ र कहिले टुङ्गो लाग्छ बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।